नमस्कार, आज कुरा गरौँ शनिदेव र शनिवारको ज्योतिषीय महत्व बारेमा। नेपाली समाजमा शनिबार विशेष दिनको रूपमा मानिन्छ। विश्रामको दिन मात्र होइन, कर्मको मूल्य सम्झाउने दिन पनि। यस दिनको अधिपति ग्रह हुन् शनिदेव, यानि कि स्याटर्न, न्यायका देवता, कर्मका संरक्षक र समयका कठोर शिक्षक। वैदिक ज्योतिषीमा शनिदेवलाई कर्मफलदाता भनिन्छ, अर्थात् उनले प्रत्येक आत्मालाई आफ्नो कर्म अनुसार परिणाम दिन्छन्, न काम न बढी। जब जन्म कुण्डलीमा शनिको स्थिति बलियो हुन्छ, व्यक्ति अनुशासित, धैर्यवान र कर्मठ बन्छ। तर जब शनिदेव अशुभ हुन्छन्, ढिलाइ, बाधा, सङ्घर्ष र परीक्षाको सामना गर्नुपर्छ। शनिदेवको गति सबैभन्दा सुस्त हुन्छ। 30 वर्षमा एकचोटि राशि चक्र पुरा गर्छन्। यही कारण उनको प्रभाव लामो र गहिरो हुन्छ। साढे साती वा अढैयाको समयलाई धेरैले डरको रूपमा हेर्छन्, तर वस्तुतः त्यो समय आत्मपरीक्षण, कर्मशुद्धि र जीवन पथ पुनर्संरचनाको अवधि हो। शनिदेव भएका देवता होइनन्, उनी न्यायका देवता हुन्। जसले कर्म गर्छ, सत्यमा अडिन्छ र अनुशासनमा रहन्छ, शनिदेव उसका संरक्षक बन्छन्। तर आलस्य, अभिमान र अन्याय गर्नेहरूको लागि उनी कठोर परीक्षक हुन्छन्। शनिबारको दिन शनिदेवको स्मरण गर्दा तेल दान गर्ने, कालो तिल र गरिबलाई सहयोग गर्नु शुभ मानिन्छ। यसले अहंकार घटाउँछ, कर्म शुद्ध पार्छ र ग्रहबल सन्तुलित राख्छ। आजको युगमा शनिदेवको सन्देश अझ गहिरो छ। समय र कर्मको सम्मान गर, किनभने नियति पनि कर्ममै अडिएको छ। शनिदेवको दृष्टि डर होइन, चेतनाको हो कि प्रत्येक कर्मको फल अनिवार्य छ। त्यसैले शनिबार केवल बिदाको दिन होइन, आत्मचिन्तन, पश्चाताप र पुनर्जागरणको दिन हो। जब हामी आफ्नो कर्मप्रति सजग हुन्छौँ, शनिदेवको कृपा स्वतः प्राप्त हुन्छ। जय शनिदेव।